क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पूर्ण रेड बल क्रिकेट लङ्गर फर्मेट जय ट्रफी पूर्ण सञ्चालन गर्दैछ लामो समयपछि, र यसमा चार टिमले प्रतिस्पर्धा गर्दैछन्, जो पीएम कपका टप फोर टिम रहनेछन्। यी टप फोर टिममा मध्य प्रदेश, यसै गरी त्रिभुवन आर्मी, नेपाल पुलिस र बागमती प्रदेश, यी चार टिम पीएम कपका सुपर फोर टिमहरू रहनेछन्। जय ट्रफी मल्टिडे क्रिकेट हो र जय ट्रफी रेड बल क्रिकेट हुन्, जुन नेपालका खेलाडीहरू पूर्ण व्हाइट ड्रेसमा देखिनेछन् र नेपालका खेलाडीहरूले पूर्ण आफ्नो फर्मलाई वापसी गर्ने यो एउटा सुनौलो महत्त्वपूर्ण एउटा क्षण हो र आफ्नो गुमेको कन्फिडेन्सलाई वापसी गर्ने नेपाली क्रिकेटरलाई एकदमै ठुलो मौका क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले दिएको छ। यो सँगै विशेष गरी यति बेला बागमती प्रदेशको कप्तानमा विराटनगर किङ्सका र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने एज अ क्याप्टेनको रूपमा पूर्ण टिमलाई नेतृत्व गर्दैछन्। सन्दीप लामिछानेको विगत केही समयदेखि एकदमै बढी ट्रोल गरिएको छ। सन्दीप लामिछानेले खेल्न सक्दैन र पुरानो फर्ममा छैन भनेर चाहिँ विभिन्न सन्दीप लामिछानेका ट्रोलहरू बनाइएका छन् र सन्दीप लामिछानेको लागि विराटनगर किङ्स नेपाल प्रिमियर लिगमा एउटा लज्जास्पद हार बेहोरेसँगै सन्दीप लामिछानेको क्याप्टेन्सीमा र सन्दीप लामिछानेको एज अ म्याच विनर जो उनी पहिला थिए, त्यो रूपमा सन्दीप लामिछाने अहिले छैनन् र उनले गुमाएको फर्मलाई वापसी गर्ने एउटा ठुलो अवसर यस जय ट्रफीले सन्दीप लामिछानेलाई दिएको छ। सन्दीप लामिछानेले आफ्नो गुमेको कन्फिडेन्स पूर्ण रूपमा फिर्ता ल्याउने यो एकदमै ठुलो अवसर सन्दीप लामिछानेलाई आएको छ र आफ्नो ट्रोलरहरूलाई, जे जतिजनाले उनलाई ट्रोल गरिरहेका छन् अहिले सन्दीप लामिछानेको बारेमा, ती सबैलाई मुखतोड जवाब दिने बेला आएको छ यस जय ट्रफीबाट। सन्दीप लामिछानेले बागमतीको नेतृत्व गर्दैछन् र एज अ क्याप्टेन उनलाई बागमती प्रदेशले छनौट गरिसकेको छ। सन्दीप लामिछानेको एकदमै पर्फर्मेन्स नेपाल प्रिमियर लिगमा विक देखिएको थियो र सन्दीप लामिछाने एज अ क्याप्टेन पनि निकै कमजोर देखिएका थिए र यो कारणले गर्दा बागमती प्रदेशबाट अब यो ठुलो अवसर हुन सक्छ सन्दीप लामिछानेलाई र उनले पुनः आफ्नो फर्मलाई वापसी गर्ने एउटा ठुलो मौका पाएका छन्। आफ्नो गुमेको कन्फिडेन्सलाई पुनः वापस ल्याउने एकदमै ठुलो माध्यम बन्न सक्छ यस नेपाल प्रिमियर लिगबाट। जुन उनको फर्म गुमेको थियो, त्यसलाई अब जय ट्रफीबाट पुनः वापस ल्याउने र आफ्नो कन्फिडेन्स बिल्डअप गर्ने र टिमलाई जिताउने, बागमती प्रदेशलाई जिताउने सन्दीप लामिछानेको हातमा रहेको छ र बागमती प्रदेशलाई यदि उनले जिताउन सके भने उनका ट्रोल गर्ने सम्पूर्ण ट्रोलरहरू पनि चुपचाप हुनुपर्ने आएको छ बेला र यही बेला हो सन्दीप लामिछानेले आफ्नो गुमेको फर्मलाई र आफ्नो टिमलाई जित दिलाउन सक्ने र पूर्ण राष्ट्रिय क्रिकेट टिममा सन्दीप लामिछानेले आफ्नो विथ बेस्ट पर्फर्मेन्स, एउटा विथ कन्फिडेन्स र एउटा बेस्ट प्लेयर एज अ नेपालको सन्दीप लामिछाने एज बेस्ट प्लेयर हो र जुन एउटा उनको हाइप छ, जुन एउटा उनको खेल छ, त्यो खेललाई वापसी गर्ने एउटा सुमधुर मौका सन्दीप लामिछानेलाई आएको छ र विगतमा र केही समय पछाडि सायद नेपालको कप्तानीको रूपमा पनि एउटा दावेदारी पेश गर्ने सन्दीप लामिछानेलाई ठुलो अवसर रहेको छ। तपाईँलाई सन्दीप लामिछानेले कस्तो प्रदर्शन गर्छन् जस्तो लाग्छ यस जय ट्रफीमा? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।